असारे महिनामा पानी परुजाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा परी छ कम्पनी सहर। हट, यसरी त भएन, यसरी एक्लै बजाउनु त मजा आएन, जानु पऱ्यो कसैलाई गीत सुनाउनलाई। ओ किसान दाजु, यता आउनुहोस्, एउटा गीत सुनाऊ। यता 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 यता।
के भन्छ?
एउटा गीत सुनाऊ।
गीत सुन्ने?
अँ, गीत सुनाऊ एउटा।
यहाँ मान्छेको काम कति धेरै छ।
होइन होइन, आउनु आउनु। तपाईँलाई सङ्गीतको बारेमा के थाहा छ भनेको?
हजुर?
गाना सुनौ भनेको।
गाना?
हजुर।
ए गाना कि सानो, यहाँ काम गर्ने फुर्सद छैन, गाना सुन्ने फुर्सद छैन मलाई। ल
होइन हो किसान दाजु, सुन्नु न हो, सुन्नु। मेरो गीत सुन्नको लागि सात गाउँ टाढाबाट मान्छेहरू आउँछन्, तपाईँलाई त म फ्रीमा सुनाउँदैछु, पैसा पनि पर्दैन। आउनुहोस् न, आउनुहोस्।
ओ होइन, फ्रीमा पाएको त सुन्नुपर्छ क्या हो?
हो, सुन्नु परेको नि, आउनुहोस्।
राम्रो गाउँछ?
हेट, मेरो गीत, मैले गीत गाउँदाखेरि सब फ्यान हुन्छ मेरो, तपाईँ पनि भोलिदेखि फ्यान हुन्छ मेरो। आउनुहोस्।
वा, यसले गीत सुनाउँछु भनेको कस्तो सुनाउँदो रहेछ। लु
आउनु न, आउनु, बस्नुहोस्।
ल है, राम्ररी सुनाउनु है।
अँ।
कसरी सुनाउँदो रहेछ हेरौँ न त।
गीत गाउने मामलामा त म एकदम अगाडि नै हो, कसैले सक्दैन मलाई।
सक्दैन? खतरा।
जसले मेरो गीत सुन्यो त्यो मेरो फ्यान।
फ्यान?
ल एउटा गाना सुनौ है त किसान दाजु।
लु सुन्ने भए सुन्ने
ल स्टार्ट गरेँ है त मैले। त्यो पनि थियो जब हाम्रो क्षण अँगालोमा भेट्यो, दिन यस्तो पनि रहेछ छुटेर पनि बाँच्नु पर्यो, मेरो झैँ तिम्रो पनि बाध्यता थियो होला, एक आपसको बिछोड पनि तिमी पनि त रह्यौ होला। खुसी लाग्यो, मेरो सङ्गीतको राग बुझ्ने मान्छे कोही त रहेछन्।
म हजुरको गीत सुनेर रोएको होइन।
किन रुनु भएको त? मैले त मेरो सङ्गीतको राग बुझेर रोएको होला भन्ठानेको त।
मेरो पर एउटा गोरु मरेको थियो, मर्ने बेलामा यस्तै स्वर निकालेर रोएको थियो। मलाई त मेरो गोरुको याद आएर रोएको।